हालेलुया, हालेलुया। स्वर्गको ज्योतिको राज्यमा पस्न देऊ। अनि यो स्वर्गको ज्योतिको राज्यमा पस्नलाई केवल येशूको रगतले मात्रै हामीलाई निर्देशन गर्नुहुन्छ, यानि कि हामीलाई एलाउ गर्नुहुन्छ। हालेलुया। हामीलाई यदि स्वर्गको राज्यको ज्योतिमा प्रवेश गर्नु छ भनेदेखि प्रियजन हो, केवल येशूको रगतले मात्रै स्वर्गको राज्यमा प्रवेश हामीलाई गराउनु हुँदछ। हालेलुया। अघि नै मैले भनिहालेँ, अनि निर्दोष, अनि त्यो पवित्र, अनि त्यो शक्तिशाली येशूको रगत जस्तो अर्को कुनै थोक छँदै छैन। अनि त्यही रगत हामीले खानुपर्ने हो, त्यही शरीर हामीले खानुपर्ने हो, अनि त्यही रगत हामीले पिउनु पर्ने हो। हालेलुया। जसले आजको दिन त्यो रगत पिउँछ, जसले आजको दिन त्यो प्रभुको शरीर खान्छ, तिनीहरूलाई साँच्चै सर्वोच्च परमेश्वरको त्यो राज्यमा प्रवेश गर्ने हक हुँदछ। हालेलुया, हालेलुया। यहाँ पवित्र वचनमा यसरी लेखिएको छ, साँच्चै म यूहन्नाको पुस्तक 6:47 मा यसरी लेखिएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु। यो चाहिँ येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, साँच्चै उहाँले भन्नुभएको कुरा हो यो है। जसले विश्वास गर्छ त्यससित अनन्त जीवन छ। म जीवनको रोटी हुँ, तिमीहरूका पिता पुर्खाहरूले उजाड स्थानमा मन्ना खाए तापनि तिनीहरू मरेर गए। स्वर्गबाट ओर्ली आउने रोटी यही हो, जसले यो खान्छ त्यो मर्ने छैन। स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी म नै हुँ। कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउनेछ र जुन रोटी म संसारका जीवनको लागि दिनेछु त्यो चाहिँ मेरो देह हो। यो चाहिँ जिउँदो येशू ख्रीष्टले भन्नुभएको कुरा हो। हालेलुया, हालेलुया। अनि यहाँनिर पुर्खाको कुरा गरेको छ, अनि त्यो पिता पुर्खाले खाएको स्वर्गबाट झरेको रोटी चाहिँ मन्ना थियो, उजाड स्थानमा झरेको त्यो मन्ना। अनि उजाड स्थानमा झरेको मन्ना चाहिँ ती पिता पुर्खाहरूले खाए, इजरायली यहुदी जातिहरूले त्यो खाए, इजरायलीहरूले खाए, तर पनि तिनीहरू उजाड स्थानमा खाएको स्वर्गबाट आएको त्यो रोटी यानि कि मन्ना खाए तापनि उनीहरू मरेर गए, शरीरमा उनीहरू मरेर गए। तर जिउँदो अनि हाम्रो निम्ति सधैँ जीवित रहने प्रभु येशू ख्रीष्ट जो चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ चाहिँ स्वर्गबाट ओर्ली आउनुभएको हामी प्रत्येकको निम्ति जिउँदो रोटी हुनुहुन्छ। हालेलुया। अनि जसले येशूको शरीरलाई खान्छ, जसले येशूको रगतलाई पिउँछ, त्यसले चाहिँ जीवन प्राप्त गर्छ। शरीर खानेसँग जीवन छ। यहाँ प्रभु येशूको वचनबाट हामीले थाहा पाइहाल्यौँ। हालेलुया, हालेलुया। अनि 54मा हामी हेरौँ, यहाँ यसरी लेखिएको छ, मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु। जसले प्रभुको शरीर र रगतमा भाग लिन्छ त्यससँग जीवन छै छ। अनि जसले यो शरीरमा प्रभु येशूको शरीरलाई खान्छ र पिउँछ, रगतलाई पिउँछ, अब त्यसलाई अन्त्यको दिनमा त्यो फेरि जीवित पारिनेछ। हालेलुया। प्रभु येशूको दोस्रो आगमनमा त्यो जिउँदो भएर फेरि पनि उठ्नेछ। हालेलुया। यो कुरा ख्यालठट्टाको कुरा होइन, यो चाहिँ पास्टरले बोल्दै गरेको कुरामा त्यतिमै मात्र सीमित छैन, तर यो वचन चाहिँ कार्यान्वयन हुन्छै हुन्छ एक दिन, जब प्रभु येशू ख्रीष्ट महिमाको बादलमा आउनुहुन्छ। हालेलुया। प्रभु येशू ख्रीष्ट त्यो महिमाको सिंहासन बादलमा आउनुहुन्छ, त्यतिखेर यो कुरा साँच्चै कार्यान्वयन हुन्छ। त्यतिखेर प्रभु येशू ख्रीष्ट आएको दिन तपाईँ र म जीवित भएर उठ्ने नै छौँ, उठ्ने छौँ नै छौँ। पवित्र वचनमा यसरी लेखिएको छ। हालेलुया। है, यहाँ अझै म पढ्दैछु, 58मा हेऱ्यौँ भनेदेखि चाहिँ स्वर्गबाट आएको यो रोटी त्यस्तो होइन जो पिता पुर्खाहरूले खाए तापनि मरेर गए, यो रोटी खाने चाहिँ सधैँभरि जिउनेछ। हालेलुया। येशूले यसरी भन्नुभयो। अब यो कुरा चाहिँ जब प्रभु येशू ख्रीष्टले चेलाहरूलाई भन्नुभयो, तब चेलाहरूमा पनि धेरै फाटो आएको थियो। यो जस्तो कठोर कुरा उनीहरूले सोच्दै थिए, प्रभु येशूको साँच्चै त्यो जिउँदो शरीर खानुपर्ने कुरा, मान्छेको शरीर हामीले अब उसको शरीर चाहिँ अब हामीले खानुपर्ने रहेछ र हामी पनि येशू जस्तै अथवा यानि कि बाँच्ने रहेछौँ भन्ने कुरा उनीहरूले सोच्दै थिए त्यतिखेर। अनि उनीहरूले प्रभु येशूलाई छोड्दै थिए त्यतिखेर। तर वास्तवमा प्रभु येशू ख्रीष्टले भन्नुभएको र गर्नुभएको कुरा चाहिँ अर्कै छ। प्रभु येशू ख्रीष्ट पक्राउ पर्नुभन्दा अगाडि निस्तार चाडको दिन जब उहाँले चेलाहरूको सामु बसेर रोटी भाँच्न लाग्नुभयो, तब उहाँले रोटीलाई चाहिँ, एउटा गहुँको रोटीलाई चाहिँ उहाँले यो मेरो शरीरको प्रतीक हो, यो मेरो शरीर हो, मानिलिऊ यसलाई अनि तिमीहरू खाओ, यो मेरो। अनि कचौरा लिनुभयो, अनि ग्लास लिनुभयो, कचौरा लिनुभयो अनि र भन्नुभयो यो मेरो शरीरमा भएको रगतको नयाँ करारको रगत हो, अनि यो चाहिँ तिमीहरूले खाओ पियो। प्रभु येशूले यसरी भन्नुभयो। आउनुहोस् पहिलो कोरिन्थीको पुस्तकमा जाउँ हामी। हालेलुया। 11 अध्यायको 17 उसो लेखिएको छ वचन, तर आज हामी 22-23 देखि उसो हामी पढ्नेछौँ। यहाँ वचनमा यसरी लेखिएको छ प्रियजन हो, किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो। हालेलुया। त्यस बेलामा यूहन्नाको पुस्तकमा भएको बेलाको समयमा भन्नुभएको कुरा चाहिँ साँच्चै उहाँले चाहिँ आफ्नो शरीर खानुपर्ने भन्ने कुरा भन्नुभएको थियो। अनि चेलाहरूले चाहिँ त्यो कुरा सुनेर चाहिँ धेरै मतभेद हृदयमा राखेर, धेरै भिन्न भिन्न विचारहरू राखेर कतिजना चेलाहरूले छोडेर प्रभुलाई छोडेर जाँदै थिए। यो चाहिँ कठोर नियम हो, कठोर कुरा, हामीले सहन नसक्ने कुरा, हामीले बुझ्न नसक्ने कुरा, यो हामीले गर्न नसक्ने कुरा भनेर। तर अन्तिममा जो प्रभु येशूसँगै रहिराखे प्रभुका चेलाहरू 12 जना थिए, यतिखेरको बेलामा यहूदा इस्कारियोत जसले प्रभुलाई धोका दियो त्यो पनि सँगै थियो। हालेलुया। अनि यहूदा इस्कारियोत पनि ती हुँदै गर्दा 12 जना त्यतिखेर त्यहाँ चेलाहरू थिए। अनि त्यतिखेर चेलाहरूलाई चाहिँ उहाँले दिँदै हुनुहुन्थ्यो कि एउटा रोटी समातेर जुरुक्कै उठाउनु भयो, अनि रोटी लिएर उहाँले धन्यवाद दिनुभयो, अनि उहाँले भाँच्नु भएर भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। हालेलुया। प्रभु येशूको सम्झनाको निम्ति गर्ने कुरा हो यो, खाने कुरा हो। येशूको शरीरमा चाहिँ कोर्रा लाग्यो, थुक्काइ सहनु भयो, मानिसहरूले मुक्का लगाए, गाली गौलज गरे, थुकले भरियो येशूको अनुहार। त्यो पीडा, त्यो दण्ड, त्यो सङ्कष्टलाई अनि त्यो तिरस्कारलाई हामीले देख्नुपर्छ यो प्रभुको शरीर खाँदै गर्दा। प्रभुको शरीरलाई हामीले जब खाँदैछौँ, आफ्नो हातमा सानो सानो टुक्राहरू लिन्छौँ, प्रभुको रगतलाई लिन्छौँ, त्यो घटनालाई हामीले सम्झनाको निम्ति गर्ने गर्नुपर्छ, लिनुपर्छ। कतिजनाले ख्यालठट्टाको रूपमा प्रभुको शरीर र रगतलाई लिनुहुन्छ। ख्यालठट्टा गर्ने कुरो बिल्कुल हुँदै होइन। आजभन्दा धेरै साल अगाडि इतिहासले साक्षी दिएको घटना, प्रभु येशू ख्रीष्ट बलिदान हुनुभएको कुरा सत्य हो। हालेलुया। इतिहासले साक्षी दिएको कुरा सत्य छ। अनि त्यही घटनालाई स्मरण गर्ने समय छ। आज त्यो इतिहासमा भएको साक्षी कुरा, हाम्रो पवित्र बाइबलमा लेखिएको कुरा सत्य छ। हालेलुया। अनि यो कुरालाई हामीले मनन गर्नुपर्ने कुरा रहन्छ। यहाँनिर प्रभु येशू आफैले भन्नुभएको कुरा यहाँ छ, यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। अनि उहाँले भन्नुभयो, रोटी लिनुभयो है। यहाँनिर हाम्रो साथमा रोटी छ, मैले यहाँ पेपरमा पोको पारेर ल्याएको छु। अनि यो रोटी चाहिँ प्रभु येशूले उचाल्नुभयो, यो मेरो शरीर हो भन्नुभयो। अनि अर्को कुरा, यो चाहिँ मेरो सम्झनाको निम्ति गर, प्रभु येशूको सम्झनाको निम्ति यसलाई गर, यसरी भन्नुभएको छ। मैले गल्ती बोलेको भने कसैले वचन निकालेर पढिदिनुहोस् त, 24मा, 11को पद 24मा।
र धन्यवाद दिनु भएपछि उहाँ
र धन्यवाद दिनुभएपछि उहाँले अनि त्यो भाँच्नुभयो, अनि रोटीलाई भाँच्नुभयो र उहाँले यसरी भन्नुभयो।
त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो,
अब उहाँले चाहिँ रोटीलाई धन्यवाद दिएर निकालेपछि चाहिँ भाँच्नु भएको छ, अनि भाँचेर चाहिँ यो तिमीहरूको निम्ति चाहिँ मेरो शरीर हो। अनि अर्को कुरा के भन्नुभयो?
यो मेरो सम्झनाको निम्ति गर।
अनि यो रोटी चाहिँ अब येशूको त्यो पीडा, दुःख, कष्ट, दर्दनाक कुरा चाहिँ सम्झनाको निम्ति गर, खाऊ भनेको कुरा हो। हालेलुया। यही कुरा बुझ्नु आजको दिन हामीले आवश्यक छ। हालेलुया। जब जब प्रभुको शरीरलाई हामी लिन्छौँ, जब जब प्रभुको शरीर हाम्रो हातमा हामीले लिन्छौँ, यानि कि रोटी हाम्रो हातमा लिन्छौँ, यो सोच्नुपर्छ साँच्चै प्रभुको शरीर हाम्रो हातमा छ, साँच्चै प्रभुको शरीर हाम्रो हातमा छ। आजको दिन तपाईँ र मेरो अगाडि प्रभुको शरीर आउँदै गर्दा, आजको दिन प्रभुको रगत तपाईँ र मेरो हातमा आउँदै गर्दा प्रभु येशू तपाईँको हातमा आउँदै हुनुहुन्छ। यो धारणा राख्नुहोस् मनमा, अनि प्रभुको शरीर र रगतमा हामी भाग लिनुपर्छ। अनि 25मा पनि पढिदिनुहोस् त, के भनिएको छ?
त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। जहिले जहिले तिमीहरू यो पिउँछौ, मेरो सम्झनामा यो अवश्य गर।
अब त्यसै गरी उहाँले चाहिँ फेरि कचौरा लिनुभयो, सानो, यो चाहिँ सानो छ, हामी प्रत्येकलाई पुगोस् भनेर होइन। त्यो कचौरा चाहिँ नेपालीको यो चाहिँ ठेट शब्द हो। अनि खासै गरी हामी गाउँले भाषामा भन्ने हो भनेदेखि चाहिँ त्यसलाई चाहिँ बोटुका भनिन्छ, सिधै भन्ने हो भने है। अनि त्यो बोटुकामा भएको कचौरालाई चाहिँ प्रभु येशूले लिनु भएर उहाँले के भन्नुभयो भने चाहिँ यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। अब हेर्नुहोस् त, त्यो कचौरामा भएको थोक चाहिँ मेरो नयाँ करार हो प्रभु येशूले भन्नुभयो। अनि रगतको नयाँ करार हो। अनि फेरि के भन्नुभयो भनेदेखि चाहिँ जहिले जहिले तिमीहरू यो पिउँछौ, त्यो कचौराबाट तिमीहरूले पिउँछौ, सो सम्झनामा यो अक्सर गर, गरिराख्ने गर, सो सम्झनामा गर। अघि शरीर हातमा लिँदा पनि सम्झना गर, येशूलाई सम्झ, रगत लिँदाखेरि पनि येशूको सम्झना गर। हालेलुया। आज छुटकारा हुन्छ भनेदेखि चाहिँ येशूको शरीर र रगतले छुटकारा हुन्छ तपाईँ र मेरो अनन्तता छ। हालेलुया। प्रभु येशूलाई धन्यवाद होस्, उहाँको रगत साँच्चै हामीमा उहाँले खानालाई, यदि एउटा कुराको सम्झना आइहाल्यो, यदि नयाँ नियममा व्यवस्था छ भन्छौँ भनेदेखि यही हो प्रभु येशूले दिनुभएको नयाँ व्यवस्था। अनि यो चाहिँ हामीले गरिराख्ने कुरा, अनि प्रभु येशूलाई सम्झना गर्नुपर्ने कुरा, प्र्याक्टिकली गर्नुपर्ने कुरा। हालेलुया। प्र्याक्टिकली गर्नुपर्ने कुरा। आज अलिकति यो माहौल अर्कै छ, गर्मी भएको कारणले गर्दा माफ गर्नुहोला, किनकि यो टपमा छ, छाना हाम्रो यहाँ नजिकै छ, अनि त्यो भएर पनि हो होइन, हामीले धेरै गर्मीको सामना गर्नु परिराखेको छ। हामी परमेश्वरसँग प्रार्थना गर्दै जाउँ, कुनै दिन हामीलाई अलि शीतल ठाउँ पनि जुट्छ। हालेलुया। अनि परमेश्वर धन्यको हुनुहुन्छ। यहाँ यसरी लेखिएको छ प्रियजन हो, अब जहिले यहाँ 26मा म पढ्दैछु, किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कसौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुका मृत्युको घोषणा गर्दछौ। अब हेर्नुहोस् त, प्रभुको मृत्युको घोषणा हामीले गर्नुपर्दछ। उहाँ मर्नुभएको हो है हो, उहाँ मृत्यु हुँदा हुँदै तपाईँ र मेरो पापको पनि मृत्यु त्यहाँ हुँदै भएको हो। तपाईँ र मेरो मैले पाउनुपर्ने दण्डलाई, त्यो पापलाई, त्यो कष्टलाई चाहिँ येशूले कलवरीको क्रुसमा लगेर टाँगिदिनु भएको हुँदै हो भन्ने कुरा हामीले सम्झना गर्नुपर्छ। हालेलुया। दुईटै हात उठाउन हो। हालेलुया, हालेलुया।
प्रभु येशू ख्रीष्टको बलिदान आजको दिन पनि हामीले पूर्ण रूपमा सम्झना गर्दैछौँ र गरिरहेका छौँ। हालेलुया। अनि त्यति मात्रै होइन प्रियजनौ, म 27 पढिजान्छु। अब छोटो छोटो रूपमा म जाँदैछु। यहाँ यसरी लेखिएको छ 27मा, यसकारण जसले अयोग्य रीतिले प्रभुको शरीर प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पिओस्, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउँछ। प्रियजनो, जसले प्रभुको शरीर र रगतलाई चिन्दैन अनि नचिनिकन जसले खान्छ त्यसले चाहिँ आफूमाथि दण्ड ल्याउँछ, दण्ड ल्याउँछ। धेरै शिक्षाहरू विभिन्न छन् मानिसहरूको जीवनमा, विभिन्न ठाउँबाट विभिन्न दार्शनिकहरूले भन्छ, विभिन्न आफ्नो आफ्नो शिक्षाहरू थुपारेका छन्। अहिलेको युगमा ईश्वर शास्त्रहरूले विभिन्न शिक्षा थुपारेको छ है। अनि प्रभुको शरीरलाई कतिवटा ठाउँमा, धेरै जसो ठाउँमा चाहिँ हामीले हेऱ्यौँ भनेदेखि चाहिँ सबैलाई प्रभुको शरीर र रगतलाई रगत भाग दिन्छन्। भर्खर जन्मदै गरेको बप्तिस्मा नभएका नानीहरूलाई पनि दिइराखेको कुरा छ। यो हुनु चाहिँ आवश्यक छैन, यो होइन। तर जसले प्रभुको शरीर र रगतलाई खान्छ अनि पिउँछ त्यससँग अनन्त जीवन छ। हालेलुया, हालेलुया। यहाँनिर मैले भन्नु खोजेको कुरा चाहिँ यो हो कि प्रभुको शरीर र रगतलाई चिन्नु चाहिँ आवश्यक छ। नानीहरूले चिन्दैन है, हाम्रो वैभव अनि सृष्टिलाई, यिनीहरूलाई मैले यो के हो नानी भन्यो भने जुस भन्छ, अनि रोटी दिएर नानी यो के हो भनेर सोध्यो भने ब्रेड भन्छ। उनीहरूले त्यसलाई यो आज हामीले प्रभुको शरीर मैले मानेको छु, मान्नुपर्छ भन्ने कुरो उनीहरूलाई थाहा हुँदैन, अनि उनीहरूले चिनेको छैन त्यो कुरा। यदि प्रभुको शरीरको रूपमा मैले मान्नुपर्छ भन्ने कुरो जान्दैन उसले भनेदेखि हामीले त्यस्तोमा एलाउ गर्नु हुँदैन। अनि प्रभुको शरीरमा र प्रभुको रगतमा भाग लिनलाई चाहिँ बप्तिस्मा लिनु आवश्यक छ। हालेलुया। अनि यदि नचिनिकन नबुझिकन जसले खान्छ भनेदेखि चाहिँ त्यो व्यक्तिले दण्ड पाउने छ। या वचनमा यसरी दोषी ठहरिएको कुरा छ। अनि प्रभुले त्यसरी यसरी पनि भन्नुहुन्छ, अन्तिममा 32 हेर्ने हो भनेदेखि चाहिँ 29 को अन्तिममा हेर्ने हो भनेदेखि चाहिँ म पुरै 29 पढ्छु। किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। अब हेर्नुहोस् त, दण्ड पनि आउँछ है। यहाँनिर यसरी लेखिएको छ, तर जब प्रभुले हाम्रो न्याय गर्नुहुन्छ तब हामीलाई अनुशासन गर्नुहुन्छ ताकि संसारसँग हामी दोषी नठहरियौँ। हामी अनुशासनमा पनि पर्ने सम्भावना छ। प्रभुको शरीरलाई चिन्नुपर्छ, बुझ्नुपर्छ, जान्नुपर्छ अनि खानुपर्छ। हालेलुया। प्रभुलाई धन्यवाद होस् र यो समय फेरि पनि सञ्चालन गर्ने प्रभुका छोरीलाई म दिन चाहन्छु। हुन्छ, जय मसीह सबैजनालाई।